यूहन्ना किताब 1 अध्यायको 23 पदमा रहेछ यो कुरा, पढिदिनुहोस् त।
उनले भने, म चाहिँ यशैया भविष्यवक्ताले भनेझैँ प्रभुको बाटो सोझो पार भन्दै उजाड स्थानमा कराउनेको आवाज हुँ।
है, म त्यो आवाज हुँ भनिकन यहाँनिर के गर्छ, यहाँनिर बप्तिस्मा दिने यूहन्नाले कुरा गरेको छ। यहाँनिर यो भोइस अफ रिकन्सिलिएसनको कुरा हामी यहाँनिर के गर्न सक्छौँ, देख्न सक्छौँ। किन के भन्दैछ, तिमीले रिकन्साइल गरिहाल, तिम्रो बाटो जो परमेश्वरप्रतिसँगको छ त्यसलाई तिमीले के गरिहाल, you make straight, त्यसलाई सिधा बनाइहाल। बाङ्गो टिङ्गो भइरहेको छौ तिमी, बाटो बिराएर यताउता हिँडिरहेका छौ, तिमी कहाँ जाँदैछौ तिमीलाई थाहा छैन, तिमी जुन जीवन जिरहेका छौ त्यो जीवन असल होइन, जुन प्रकारले तिमीले जुन बाटोमा तिमी हिँड्दैछौ त्यो बाटोले तिमीलाई अन्तमा विनाशमा पुर्याइरहेको छ। तर परमेश्वरको बाटो चाहिँ तिमीले के गर, make that way, make के भन्छ, make straight the way of the Lord. परमेश्वरको बाटोलाई तिमीले के गर। यस कारण त्यहाँनिर रिकन्सिलिएसन चाहेको छ। That means त्यहाँनिर के सुधार गर्नुपर्ने कुरा छ, त्यहाँनिर केही मानिलिनु पर्ने कुराहरू छ, जुन कुराले तपाईँ म परमेश्वरको बाटोमा हिँड्नको लागि हामीलाई असुविधा भइरहेको छ। त्यस कारण मत्ती किताब 3 अध्यायमा पनि हामी यस कुरालाई के गर्न सक्छौँ, देख्न सक्छौँ। आउनुहोस् त, मत्ती किताब 3 अध्याय 3 को 2 र 3 पद पढ्नुहोस् त।
पश्चाताप गर, किनभने स्वर्गीयको राज्य नजिकै आएको छ।
पश्चाताप गर, स्वर्गको राज्य नजिक आएको छ।
किनकि यी उनै हुन् जसको विषयमा यशैया भविष्यवक्ताद्वारा यसो भनिएको छ, उजाड स्थानमा कराइरहनेको आवाज,
यी उनै हुन् भविष्यवक्ताद्वारा यसो भनिएको छ, उजाड स्थानमा कराइरहनेको आवाज,
प्रभुको बाटो तयार पार, उहाँका गोरेटाहरू सिधा बनाऊ।
प्रभुको बाटो तयार पार, उहाँका गोरेटाहरू सिधा बनाऊ। अनि त्यो कसरी सिधा बनाइन्छ भन्दा चाहिँ 2 पदमा भन्छ, रिपेन्ट, पश्चाताप गर, पश्चाताप गर र परमेश्वरसँगको तिम्रो जुन पनि बाटो छ, मेक that way straight भन्छ। त्यो बाटोलाई तिमीले के गरिहाल, सिधा पारिहाल भनेर भन्छ। त्यस कारण वेयर are you, है, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ हिँडिरहेको बाटो कस्तो छ, तपाईँले कुन प्रकारले आफ्नो जीवनलाई के गरिरहनु भएको छ, लिड गरेर लगिरहनु भएको छ। के त्यो जीवनले तपाईँ मलाई स्ट्रेटली त्यसले त तपाईँ मलाई प्रभुकोमा पुऱ्याउँछ? जुन लाइफ तपाईँ म जिरहेका छौँ, के त्यो लाइफले स्ट्रेटली त्यसलाई प्रभुको अगाडि पुऱ्याउँछ तपाईँ मलाई? जुन सोचाइमा तपाईँ म बसिरहेका छौँ, के त्यो थिङ्किङले त्यो बाटोमा, त्यो थिङ्किङको बाटोमा, त्यो सोचाइको बाटोमा नहुँदी त्यो बाटोले तपाईँ मलाई सिधै प्रभुकोमा पुऱ्याइरहेको छ? यसै कारणले गर्दा यहाँनिर भन्छ रिपेन्ट भन्छ, पश्चाताप गर भन्छ। Whatever you are doing, है, तपाईँ जे गर्नुहुँदैछ, जे खानु हुँदैछ, जहाँ जानु हुँदैछ, जे लाउनु हुँदैछ, के त्यो कुराले तपाईँले मलाई त्यो स्ट्रेट वे हो? के त्यसले तपाईँले मलाई सिधै परमेश्वरको राज्यमा पुर्याउन सक्छ? परमेश्वरको बाटोमा, परमेश्वरको घरमा पुर्याउन सक्छ? यसकारण जहाँ बस्छौँ, चाहे कलेजमा होस्, चाहे स्कुलमा होस्, चाहे हाम्रो काम गर्ने ठाउँमा होस्, चाहे हाम्रो आफ्नो घरमा होस्, चाहे हामी हस्टेलमा बस्नु परोस्, तपाईँले मैले हाम्रो बाटो जो परमेश्वरपट्टिबाट छ, परमेश्वरसँग छ, त्यो चाहिँ you have to reconcile it. यसलाई हामीले रिकन्साइल गरिहाल्नुपर्छ अनि हामीले यो बाटोलाई स्ट्रेट पारिहाल्नुपर्छ। अनि अघि हामीले गवाईमा सुन्दै थियौँ है, त्यो प्रभुको दासीले सानो नानीलाई भनी पठाए, नानी तिमीले प्रभुलाई ग्रहण गरेनौ भने प्रभु आउँदा तिमी छोरी हुन्छौ। That means उहाँले के भन्न चाहनुहुँदैछ, छोरी नानी तिमीले आफ्नो बाटो तयारी गरिहाल, प्रभु आगमन नजिक छ, प्रभु चाँडै आइरहनु भएको छ, प्रभु कुनै समय पनि आउनुहुन्छ, you will be left behind. तिम्रो मम्मी पापा त जान्छ, तर तिमी संसारमा एक्लै हुनपर्छ। You will be left behind, you will be alone in this world. धेरै समूहको बिचमा पनि एक्लो अनुभव गरेर जिउनु पर्ने स्थिति हुन्छ। भिडभाडमा पनि एक्लो जिन्दगी जिउँदछु भन्ने जस्तो त्यो अनुभवमा तपाईँले म हिँड्नुपर्छ। यदि तपाईँले मैले हाम्रो बाटोलाई के गरेनौँ भने, स्ट्रेट पारेन, ठिक गरेनौँ भने भन्नुभयो तपाईँ एक्लै धोकामा पर्नुहुन्छ। त्यस कारण जवानहरूले याद गर्नुपर्छ, के तपाईँले रिकन्साइल गर्नुभएको छ? कुन कुन कुरामा तपाईँले रिकन्सिलिएसन गर्नुपर्ने छ? कुन कुन कुरामा तपाईँले मिलाउनु पर्ने कुराहरू छ? त्यो बाटो ठिक गर्नुपर्ने कुराहरू छ? के have you reconcile that things? के त्यो बाटोलाई तपाईँले स्ट्रेट पार्नु भएको छ? नेभर। नत्र भने तपाईँ सुन्ने, खाने र हिँड्ने मात्र हुन्छ। You are not among them that follow it God. तपाईँ त्यो ग्रुपमा हुनुहुन्न जसले चाहिँ प्रभुलाई पछ्याइरहेको हुन्छ। हेर्नुहोस्, मिश्र देशबाट निकाल्नु भएको प्रभुले 6 लाख, 6.5 लाख हो, त्यो पनि पुरुष मात्र 6.5 लाख। के उनीहरूले प्रभुलाई पछ्याएर आएको होइन? के त्यो बादलको खाँबाट आगोको ज्वालालाई पछ्याएर आएको होइन?
भन्नुहोस् त, पछ्याएर आएको हो कि होइन? पछ्याएर आएको। तर प्रभुको दृष्टिमा उनीहरूले प्रभुलाई पछ्याइरहेको थियो। तर प्रभुले दुईजना मान्छेलाई मात्र उसलाई पछ्याएको चाल पायो। अनि प्रभुले भन्नुहुन्छ, म जान्दछु क्यालेब, यपुन्नेको छोरो क्यालेब, जो के अरे क्यालेबलाई म जान्दछु, नुनको छोरो जो योशूलाई म जान्दछु, जसले मलाई पूर्ण रीतिले के गर्यो? पछ्यायो। के उनीहरू आएको थिएन? के उनीहरू दुईजना मात्र थियो आउने? के त्यो बादलको खाँबोलाई पछ्याउने, त्यो आगोको ज्वालालाई पछ्याउने के दुईजना मात्रै थियो? 6.5 लाख थियो। त्यो पनि यङ म्यानहरू हो। 6.5 लाख चाहिँ यङ म्यानहरू हो, बिसाइड्स वुमन, चिल्ड्रेन्स। तर परमेश्वरको दृष्टिमा दुईजना मान्छे मात्र थियो जसले चाहिँ प्रभुलाई के गरिरहेको थियो? होल हार्टेडली पछ्याइरहेको थियो। के आज तपाईँ मेरो अवस्था यस्तो छैन? के प्रभुले तपाईँले मलाई भन्न सक्नुहुन्छ, Can he certify us? के तपाईँले उहाँले हामीलाई सर्टिफाई गर्न सक्नुहुन्छ कि फल्नाले मलाई पछ्याइरहेको छ? त्यस कारण त्यो भोइसलाई के गर्नुपर्छ? तपाईँले मैले चिन्नुपर्छ। यो भोइस अफ रिकन्सिलिएसनलाई तपाईँले मैले चिन्नुपर्छ। We have to accept it without doubting anything. मनमा केही नसोचिकन यो भोइस अफ रिकन्सिलिएसनलाई एक्सेप्ट गर्नुपर्छ। And we have to reconcile with God. हामीले रिकन्सिलिएसन गरिहाल्नुपर्छ, मिलाउनु पनि ठकठक मिलाइहाल्नुपर्छ। हामीले बाटो के गरिहाल्नुपर्छ? सिधा बनाइहाल्नुपर्छ। नत्र भने you will be left behind, you will be alone in this world. मल्टिच्युडको बिचमा you will find yourself very alone and aloof. आज मान्छेले आत्महत्या किन गर्छ? आफ्नो परिवारमा पनि उनीहरूले आफूलाई एक्लो पाउँछ। यसै कारण उनीहरूले आफ्नो जीवनलाई अन्त गर्नु सुरु गर्छ। त्यस कारण याद गर्नुहोस्, कहाँ जहाँ कहाँ हुनुहुन्छ, के गर्नुहुँदैछ। प्रभुको इच्छा छ तपाईँले मैले प्रभुलाई के गरेको? पछ्याएको। यस कारण जब हामी रिकन्साइल गर्छौँ, तब त्यो भोइस अफ रिकन्सिलिएसनलाई हामी जब एक्सेप्ट गर्छौँ है, अनि हामी जब रिकन्साइल गर्छौँ, अटोमेटिकली हाम्रो हृदयले के गरिहाल्छ? उहाँलाई पछ्याउनको लागि हामीलाई के गरिहाल्छ? उत्साह दिइहाल्छ। भित्रबाट आफ्नै इच्छा, होइन म चाहिँ प्रभुको पछि लाग्छु, म प्रभुको पछि लाग्छु। अटोमेटिकली के गरिहाल्छ? त्यो खालके फिलिङ्स है त्यो हाम्रो मनमा आइहाल्छ। यस कारण प्रभुले तपाईँले मलाई के गरेका हुन्? सहायता गरेका हुन् है।